हेलो साथीहरू,
सबैजनालाई नमस्ते, नमस्कार, गुड इभिनिङ साथीहरू। फेरि तपाईहरुलाई आफ्नो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु साथीहरू। र सबभन्दा पहिला म तपाईहरुलाई कार्तिक 10 गते पर्न गएको शुभ छठ पर्वको चाहिँ शुभकामना व्यक्त गर्न चाहन्छु साथीहरू। यो खास गरेर साथीहरू हाम्रो तराई मधेसतिर मिथिलाञ्चल प्रदेशमा बढी प्रख्यात रहेको छ पर्व। यो पर्वको चाहिँ सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा हैन हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दै अब म तपाईहरुलाई आफ्नो भिडियोतर्फ लैजान चाहन्छु। र साथीहरू आज म फेरि तपाईहरु समक्ष उपस्थित भइसकेको छु टिएससी नि.मा.वि लाइसेन्सको चाहिँ नमुना प्रश्नोत्तर सेट 14 लिएर। र धेरै कुराकानी नगरिकन डाइरेक्ट हामी आफ्नो सेटतर्फ जान चाहन्छौँ। र आजको पहिलो प्रश्न रहेको छ साथीहरू, विद्यालयको क्रियाकलापको समीक्षा गर्ने ठोस आधार प्रदान गर्ने योजना कुन हो? अप्सनमा रहेको छ अप्सन ए वार्षिक कार्यतालिका, अप्सन बी वार्षिक शैक्षणिक योजना, अप्सन सी दैनिक पाठ योजना र अप्सन डीमा रहेको छ इकाइ योजना। र यसको सही उत्तर के हुन्छ साथीहरू? यसको सही उत्तर हुन्छ अप्सन नम्बर ए नै, वार्षिक कार्यतालिका नै हो साथीहरू। हामीहरूलाई विद्यालयको क्रियाकलापको समीक्षाको ठोस आधार प्रदान गर्ने। र साथीहरू अब अझ प्रश्न नम्बर 1 पछि हामी अर्को यस्तै इम्पोर्टेन्ट क्वेसन हाल्नेछौँ। र अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 2, हेर्न सक्नुहुनेछ तपाईँहरू। प्रश्न नम्बर 2 मा रहेको छ माइक्रो प्रोसेसरको प्रयोग डट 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 पुस्ताको कम्प्युटरबाट भएको थियो, यानि कुन पुस्ताको कम्प्युटरबाट भएको थियो साथीहरू माइक्रो प्रोसेसरको प्रयोग, त्यो सोधेको छ। र अप्सनमा रहेको छ अप्सन ए पहिलो पुस्ता, अप्सन बी दोस्रो पुस्ता, अप्सन सी तेस्रो पुस्ता र अप्सन डीमा रहेको छ चौथो पुस्ता। र यसको सही उत्तर के हुन जान्छ? माइक्रो प्रोसेसरको प्रयोग चाहिँ अप्सन नम्बर डी सही उत्तर हुन्छ यसको। चौथो पुस्ताको कम्प्युटरबाट यसको चाहिँ प्रयोग भएको थियो है साथीहरू। ल प्रश्न नम्बर 2 पछि हामी जाउँ प्रश्न नम्बर 3 मा। प्रश्न नम्बर 3 मा रहेको छ साथीहरू, यो पनि तपाईँहरूको सूचना प्रविधिबाट नै हो। टिकटकका आविष्कारक झाङ यिमिङ कुन देशका नागरिक हुन्? Option A Cambodia, option B America, option सीमा रहेको छ पोर्चुगल र अप्सन डीमा रहेको छ चीन। र यसको सही उत्तर के हुन्छ साथीहरू? कृपया तपाईँहरू कमेन्ट गर्नुहोला। र यसको सही उत्तर के हुन्छ म भन्न गइरहेको छु यो चाहिँ अप्सन नम्बर डी सही उत्तर हो साथीहरू, चीनका नागरिक हुन् उनी है। ल प्रश्न नम्बर 4 मा हेरौँ, ध्यान दिएर हेर्नुहोला। प्रश्न नम्बर 4 इम्पोर्टेन्ट क्वेसन रहेको छ। कम्प्युटरको बारेमा तल दिएका मध्ये कुन भनाइ गलत रहेको छ? अप्सन ए नेपालमा पहिलो पटक IBM 1401 कम्प्युटरको प्रयोग गरिएको थियो। अप्सन बी IBM 1401 दोस्रो पुस्ताको कम्प्युटर थियो। अप्सन सी IBM 1401 को प्रयोग कृषि गणनाको लागि गरिएको थियो। अप्सन डी कम्प्युटर विद्युतबाट चल्ने यन्त्र हो। र यसको सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर सी IBM 1401 को प्रयोग कृषि गणनाको लागि गरिएको थियो, यो गलत रहेको छ। यसको प्रयोग चाहिँ सर्वप्रथम जनगणनाको लागि गरिएको थियो है साथीहरू। ल प्रश्न नम्बर 4 पछि जाउँ हामी प्रश्न नम्बर 5 मा। प्रश्न नम्बर 5 मा रहेको छ संविधानबाट राष्ट्रिय समावेशी आयोग सम्बन्धी व्यवस्था नेपालको वर्तमान संविधानको कुन धारामा गरिएको छ त? अप्सन ए धारा 258, अप्सन बी धारा 259, अप्सन सी धारा 260 र अप्सन डीमा रहेको छ धारा 261। र प्रश्न नम्बर 5 ले मागेको सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर ए नै, धारा 258 मा चाहिँ राष्ट्रिय समावेशी आयोग सम्बन्धी व्यवस्था गरिएको छ है साथीहरू। ल ध्यान दिएर हेर्नुहोला सबै क्वेसनहरू। अब जब प्रश्न नम्बर 6 मा, प्रश्न नम्बर 6 मा रहेको छ सवारी साधन अनुमति पत्र कसको अधिकार सूचीभित्र पर्दछ त? अप्सन ए सङ्घको अधिकार सूची, अप्सन बी प्रदेशको अधिकार सूची, अप्सन सी सङ्घ र प्रदेशको साझा अधिकार सूची र अप्सन डीमा रहेको छ सङ्घ प्रदेश र स्थानीय तहको साझा अधिकार सूची। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर डी नै, सङ्घ प्रदेश र स्थानीय तहको साझा अधिकार सूचीभित्र चाहिँ यो सवारी साधन अनुमति पत्र पर्ने गर्दछ। ल साथीहरू, तपाईहरूलाई मोडल क्वेसनका सेटहरू कस्ता लागिरहेका छन् कृपया जानकारी दिनुहोला। प्रश्न नम्बर 7 मा जाउँ। अब प्रश्न नम्बर 7 मा रहेको छ साथीहरू, नेपालको संविधानमा व्यवस्था गरिएका संवैधानिक निकायहरूले आफूले गरेको कामको प्रतिवेदन को समक्ष प्रस्तुत गर्ने व्यवस्था रहेको छ त? अप्सन ए राष्ट्रपति, अप्सन बी प्रधानमन्त्री, अप्सन सी महान्यायाधिवक्ता र अप्सन डीमा रहेको छ राष्ट्रिय सभा। र यसको सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर ए नै। यिनीहरूलाई चाहिँ के अरे राष्ट्रपति समक्ष प्रतिवेदन पेश गर्नुपर्ने हुन्छ। ल साथीहरू, अब हामी जानेछौँ प्रश्न नम्बर 7 पछि प्रश्न नम्बर 8मा। प्रश्न नम्बर 8मा पनि राम्रै क्वेसन रहेको छ, हेर्नुहोला तपाईँहरू। यसमा सोधिएको छ सामान्य सिद्धान्त नियमबाट विशिष्ट तथ्य वा निष्कर्ष निकाल्ने विधि कुन हो? यानि सामान्यबाट विशिष्टतर्फ जाने विधि। अप्सन ए आगमन विधि, अप्सन बी निगमन विधि, अप्सन सी प्रश्नोत्तर विधि र अप्सन डीमा रहेको छ समस्या समाधान विधि। र प्रश्न नम्बर 8 को सही उत्तर हुन्छ साथीहरू निगमन विधि है, अप्सन नम्बर बी। अनि अब जाउँ प्रश्न नम्बर 9मा। प्रश्न नम्बर 9मा रहेको छ साथीहरू स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार गाउँ तथा नगरपालिकाले शिक्षा सम्बन्धी तलाका मध्ये कुन कार्य गर्ने व्यवस्था गरिएको छैन? प्रश्न राम्ररी सुन्नुहोला साथीहरू, यहाँ चाहिँ कुन व्यवस्था गरिएको छैन त्यो क्वेसन सोधेको छ। र अप्सनमा रहेको छ अभिभावक शिक्षा, अप्सन बीमा रहेको छ अनिवार्य शिक्षा, अप्सन सीमा रहेको छ निरन्तर शिक्षा र अप्सन डीमा रहेको छ अनौपचारिक शिक्षा। र प्रश्न नम्बर 9 को सही उत्तर हुन्छ अप्सन नम्बर बी अनिवार्य शिक्षा सम्बन्धी चाहिँ यसमा व्यवस्था गरेको छैन है साथीहरू। ल अब हामी जानेछौँ प्रश्न नम्बर 10मा। प्रश्न नम्बर 10मा रहेको छ शिक्षकलाई बढुवाका लागि सिफारिस गर्दा तलका मध्ये कुन चाहिँ समूहका शिक्षकको हकमा एक वर्ष अनुभव थप गरी ज्येष्ठता बापतको अङ्क प्रदान गरिने व्यवस्था छ? यो चाहिँ आजको मोडल सेटको चाहिँ भिभिआई क्वेसन हो साथीहरू। र अप्सनमा रहेको छ option A Dalit, option B महिला, अप्सन सी अपाङ्ग र अप्सन डीमा रहेको छ माथिका सबै। र प्रश्न नम्बर 10 को सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर डी नै, माथिका सबैको लागि चाहिँ अङ्क ज्येष्ठता बापतको अङ्क प्रदान गरिने व्यवस्था रहेको छ है साथीहरू। ल अनि त्यसपछि प्रश्न नम्बर 10 को क्वेसन भइसकेपछि हामी जानेछौँ फेरि हैन यस्तै महत्त्वपूर्ण प्रश्न, प्रश्न नम्बर 11मा। र प्रश्न नम्बर 11मा के सोधिएको छ साथीहरू तपाईँहरू हेर्न सक्नुहुनेछ। प्राथमिक विद्यालयमा कम्तीमा 2 जना महिला शिक्षिकाको पद रहन कति शिक्षक दरबन्दी कायम भएको हुनुपर्दछ? अप्सन ए 5 जना, अप्सन बी 7 जना, अप्सन सी 9 जना र अप्सन डीमा रहेको छ 9 जना भन्दा बढी। र यसको सही उत्तर के हुन्छ कृपया तपाईँहरू अनुमान गर्नुहोला। म यसको उत्तर भन्ने नै छु साथीहरू, तर तपाईँहरू पनि अलिक कष्ट गर्नुहोला। यसको सही उत्तर हुन्छ अप्सन नम्बर बी 7 जना है। ल प्रश्न नम्बर 12मा हेर्नु। प्रश्न नम्बर 12मा रहेको छ प्रारम्भिक बाल विकास तथा शिक्षाका सक्षमताहरू कतिवटा कायम गरिएका छन्? अप्सनमा रहेको छ अप्सन ए 6वटा, अप्सन बीमा रहेको छ 8वटा, अप्सन सीमा रहेको छ 10वटा, अप्सन डीमा रहेको छ 12वटा। र यसको प्रश्न नम्बर 12 को सही उत्तर के हुन्छ साथीहरू? यसको सही उत्तर हुन्छ अप्सन नम्बर ए नै 6वटा। ल प्रश्न नम्बर 13मा रहेको छ आधी र बेहेरीसँग तुलना गर्ने उमेर कुन हो? अप्सन ए किशोर अवस्था, अप्सन बी वयस्क अवस्था, अप्सन सी उत्तर बाल्य अवस्था र अप्सन डीमा रहेको छ यौवन अवस्था। र यसको सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर ए नै किशोर अवस्थालाई के भनिन्छ भन्दाखेरि आधी र बेहेरीसँग तुलना गर्ने उमेर, यानि कुनै कुराको ख्याल नगर्ने। प्रश्न नम्बर 14मा हेरौँ। प्रश्न नम्बर 14मा रहेको छ कक्षा 1 देखि 3 मा पाठ्यक्रमको कुन ढाँचा अवलम्बन गरिएको छ त? कक्षा 1 देखि 3 मा पाठ्यक्रमको कुन ढाँचा अवलम्बन गरिएको छ त्यो प्रश्न रहेको छ। र अप्सन रहेको छ साथीहरू, अप्सन चारवटा। अप्सन एमा रहेको छ बहुविषयक, अप्सन बीमा रहेको छ अन्तर्विषयक, अप्सन सीमा रहेको छ एकलपथ्य र अप्सन डीमा रहेको छ माथिका सबै। र यसको सही उत्तर हुन्छ अप्सन नम्बर ए नै बहुविषयक पाठ्यक्रम लागू भएको छ साथीहरू है साथीहरू। ल
अब जाउँ प्रश्न नम्बर 15मा। प्रश्न नम्बर 15मा रहेको छ साथीहरू, किशोर अवस्थामा विपरीत लिङ्गप्रति आकर्षक हुनुको मुख्य कारण तलका मध्ये कुन हो? र अप्सनमा रहेको छ अप्सन ए शरीरमा शक्ति बढ्नु, अप्सन बी आमा बाबुको व्यवहारमा परिवर्तन आउनु, अप्सन सी यौनाङ्गको आकारमा परिवर्तन हुनु र अप्सन डीमा रहेको छ शारीरिक परिवर्तन हुनु। र प्रश्न नम्बर 15 को सही उत्तर के हुन्छ साथीहरू भन्दाखेरि सबभन्दा बेस्ट अप्सन नम्बर डी यसको सही उत्तर हुन्छ, शारीरिक परिवर्तन हुनु चाहिँ यसको के हो, सही उत्तर हो। अनि अब साथीहरू हामी लागौँ अर्को प्रश्नमा। अर्को प्रश्नमा रहेको छ प्रश्न नम्बर तपाईँहरू 16मा।
र 16मा रहेको छ साथीहरू, बालमैत्री राष्ट्रिय प्रारूप 2067 अनुसार कक्षा कोठा व्यवस्थापन मापदण्डमा प्राथमिक तहका विद्यार्थीका हैन लागि कति क्षेत्रफल आवश्यक पर्छ? अप्सन एमा रहेको छ 0.50 वर्ग मिटर, अप्सन बीमा रहेको छ 0.75 वर्ग मिटर, अप्सन सीमा रहेको छ
र अप्सन नम्बर सीमा रहेको छ 1.50 वर्ग मिटर, अप्सन नम्बर डीमा रहेको छ 1.25 वर्ग मिटर। र यसको सही उत्तर हुन्छ अप्सन नम्बर बी है, 0.75 वर्ग मिटर चाहिँ प्राथमिक तहका विद्यार्थीका लागि क्षेत्रफलको आवश्यकता पर्दछ है साथीहरू। ल अब जाउँ अर्को प्रश्न, प्रश्न नम्बर 17मा। प्रश्न नम्बर 17मा रहेको छ school is a miniature of society, यो भनाइ कसको हो? र अप्सन चारवटा रहेको छ, option A Rousseau, option B Otabe, option C John Dewey र अप्सन डीमा रहेको छ माथिका कुनै पनि होइन। र यसको सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर सी, यो भनाइ चाहिँ जोन डिवेका रहेका छन् है साथीहरू। ल अनि अर्को प्रश्नमा जानेछौँ, प्रश्न नम्बर 18। प्रश्न नम्बर 18मा रहेको छ छोटो स्मरण हुने स्मृतिको प्रकार कुन हो? अप्सन ए चेतन स्मृति, अप्सन बी लघु स्मृति, अप्सन सी दीर्घ स्मृति र अप्सन डीमा रहेको छ माथिका सबै। र छोटो भन्नाले नै साथीहरू सानो बुझिन्छ, त्यसैले चाहिँ लघु, अप्सन नम्बर बी सही उत्तर हुन्छ यसको, लघु स्मृति, माथिबाट नै थाहा पाउन सक्छौँ है। त्यस्तै आजको सेकेन्ड लास्ट प्रश्न, प्रश्न नम्बर 19मा जाउँ। प्रश्न नम्बर 19मा रहेको छ प्रमाणीकरण तालिम कति दिनको हुन्छ? अप्सन ए 15 दिन, अप्सन बी 20 दिन, अप्सन सी 30 दिन र अप्सन डीमा रहेको छ 60 दिन। र यसको सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर ए नै, प्रमाणीकरण तालिम चाहिँ 15 दिनको हुन्छ है साथीहरू। ल साथीहरू हामी अहिलेसम्म जम्मा 19वटा गरिसकेका छौँ। अब जानेछौँ आजको अन्तिम प्रश्न, प्रश्न नम्बर 20मा। र प्रश्न नम्बर 20मा रहेको छ साथीहरू, शिक्षा ऐन 2028 संशोधन सहितको कति दफा बमोजिम शिक्षक सेवा आयोगको गठन गरिएको छ? अप्सन ए दफा 11 को ख, अप्सन बी दफा 12 को ग, अप्सन सी दफा 10 को ख, अप्सन डी दफा 11 को ग। र यसको सही उत्तर हुन्छ अप्सन नम्बर ए नै दफा 11 को ख सही उत्तर रहेको छ साथीहरू। हस्त साथीहरू आजलाई यति नै। आशा छ तपाईहरूलाई भिडियो धेरै राम्रो लाग्यो होला र राम्रो लागेमा कृपया च्यानललाई सब्सक्राइब गर्न र च्यानललाई लाइक गर्न, च्यानलमा कमेन्ट गर्न र साथीहरू यो जानकारीमूलक भिडियो चाहिँ सेयर गर्न अवश्य नभुल्नुहोला। तपाईहरू जस्तै तपाईहरूको साथी समक्ष पनि यस्तो जानकारी जाओस् भन्ने उद्देश्यले एउटा सेयर अवश्य गर्नुहोला। र साथीहरू तपाईहरू हैन राम्ररी छठ पर्व मनाउनु होला। यति भन्दै अब म के अरे तपाईहरू माझबाट छुटिन चाहन्छु। हस्त, बाई बाई।